हामीलाई यो खोलाबाट उठायो, ल्याएर खोलामै राखिदियो। छिटो राम्रो ठाउँमा लगे हुन्थ्यो। गाह्रो परेको छ सरकार, सकेसम्म चाँडो लाल पूर्जा दिए त हुन्थ्यो।
मेरो त गाउँ घर मेरो सबै ठाउँमा कहीँ पनि ठाउँ छैन, कोही पनि छैनन्। मेरो आफन्त भनेपछि त नामो निशानै मसँग छैनन्। अनि कमाइ पनि मेरो काम चाहिँ म धेरैको लुगा धुने, भाँडा मोल्ने, त्यहाँदेखि धेरैको काम गर्थेँ, तर मलाई खाना दिँदैन। बाढी आउँथ्यो डुबाउँथ्यो, म चाहन्थेँ बरु बाढीले मलाई लैजाओस्, मलाई बगाओस् भन्थेँ म। बाँच्ने इच्छा थिएन मेरो। महिनाको 500 कमाउँथेँ, भाइ बहिनीहरूलाई खुवाउनु मम्मी भनेर ल्याएर दिएको पैसा जम्मा गर्ने।
बालेन सरकारले सिंहदरबार पायो है, हामीले चोर पायो है। हानिदेओस् गोली, छाती थाप्छु, तर मेरो लास कहाँबाट निकाल्छस्? पेटीबाट? नभए त गोली हानिदेओस्, मारिदेओस् सबैजना। हामीलाई एक एक गरी छानेर भागोको होला, दुईवटा तिनवटा बिल्डिङ पनि होला, जानुपर्छ। सरकार भने त्यो कुर्सीमा बस्छ, हगिसक्यो दैलो देख्यो, अहिले त्यो चाहिँदैन। हामीलाई जहाँ हुन्छ जे गरी हुन्छ हामीलाई ठाउँ चाहियो।
सरकार पक्षका सांसदहरूले जसरी सुकुम्बासी व्यवस्थापनमा सरकारले उचित व्यवस्थापन गरिरहेको छ भनेर प्रचार गरिरहेको थियो, त्यो प्रचारमा हामीले गत शुक्रबार प्रस्तुत गरेको एउटा रिपोर्टले त्यसको वास्तविकता तपाईहरू सामु हामीले प्रस्तुत गर्यौँ। काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीमा सरकारको डोजर चल्यो। त्यसपछि सरकारले सुकुम्बासी व्यवस्थापन अथवा उनीहरूलाई आश्रय दिने नाममा विभिन्न होटल, विभिन्न लज र आश्रममा राख्न थाल्यो र यी आश्रमहरू अथवा यी आश्रय दिएको स्थलहरूमध्ये सरकार जुन स्थानमा चुकेको थियो अथवा व्यवस्थापनमा कमजोरी थियो, उनीहरूले त्यसमा मिडियालाई प्रवेश निषेध जस्तै गरे। यीमध्ये एक ठाउँ थियो कीर्तिपुरको सुकुम्बासी सेल्टर, जहाँ हामीलाई सुरु सुरुमा रिपोर्टिङ गर्न अथवा त्यहाँ प्रवेश गर्न समेत दिएको थिएन। गत शुक्रबार हामी त्यहाँ पुग्दा त्यस्तै गरियो, हामीलाई त्यहाँ प्रवेश गर्न दिएन। तर हामीले जसोतसो त्यहाँ बस्दै आउनुभएका सुकुम्बासीहरूसँग त्यहाँको वास्तविकता बुझेर उहाँहरूकै मुखबाट त्यहाँको रिपोर्टिङ यहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। तर आजको यो भिडियोमा हामीले जुन गत शुक्रबार प्रस्तुत गरेको भिडियोभन्दा अझै भित्र सेल्टरभित्र गएर त्यहाँ रहेका बिमारीहरूको कुरा र सेल्टरभित्रको कुरा हामी तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछौँ।
मेरो नाम कान्छी माया घलन हो। हामी थाउथलीबाट आएको। हामी 20 वर्ष बसेको ठाउँबाट हामीलाई है बालेन सरकारले भोट हाल्यो, बालेन सरकारले सिंहदरबार पायो है, हामीले चोर पायो है। चोर पाउँदाखेरि के भयो, 20 वर्षको छाप्रा हो कि हामीले रहरले होइन करले बसेको, सुखले बसेको होइन दुःखले बसेको। अब बर्खा लाग्यो खोलै लाल भन्ने पिर थियो,
Extreme Energy Drink.
सरकारले बालेनले उठाउन भन्ने पिरै चिन्दै चिन्दै हामी हाम्रो जिन्दगी अहिले 20 वर्ष बितेको ठाउँ थाप्तले हुन् है। त्यो खोला नालीमा बसेर अहिले जे जस्तै भए पनि झुपडीमा एउटा टक्कर लुकाएर हामी बसेका थियौँ। नदीको कुनामा, नदी किनारामा हाम्रो एउटा टिका लाउने हाम्रो माटो नपाएर यतिको संसार पृथ्वीमा पनि हामीले माटो छैन हाम्रो नाउँमा। सक्छन् खोजेर दिनु सक्छन्, हाम्रो पोट लाउनु सक्छन् भनेदेखि मलाई कि त्यो ठाउँमा लैजाऊ है, त्यही ठाउँमा मेरो ठाउँ खोतालिदेओस् है, त्यही ठाउँ मलाई देखाइदेओस् है। मेरो ससुरा बाजे है, मेरो बुढो है कुन छ कहाँ छ त्यो निची खुची गएर त्यही ठाउँ पुर्याइदेओस्। नभए यसै खोला गयो त्यसै खोला गयो, हानिदेओस् गोली, छाती थाप्छु, मार्नु तयार छु, तयार छु। हामी किन भन्दै हामी सुकुम यसै सुकुममा त्यसै सुकुम्बासी, सुकुम्बासीको बिर्ता झन् यस्तो आश्रममा ल्याएर राखेको छु होइन। छ ठिक छ, नदियो भने हामीले पाप लाग्छ। दिनमा पानी हामीलाई खानु दिइरहेछ है, खानु दिइरहेछ, त्यसमा गुनासो छैन। यो मात्रै खाएर हाम्रो जिन्दगी जान्छ। मेरो छोरा नाति मेरो जिन्दगी आजभन्दा भोलिभन्दा मेरो त धरती छोड्ने बेला मेरो भइसकेको छु, तर मेरो लास कहाँबाट निकाल्छस्? पेटीबाट, जङ्गलबाट, आश्रमबाट, कुन ठाउँबाट मेरो लास निकाल्छ? म जस्तो सयौँ हजारौँ कति लाखौँ छ आश्रममा भन्नु, म त वृद्धि। मेरो अहिले 10-15 वर्ष भइसक्यो आँखा देख्दैन। भोलि मलाई डोरेर कतै लानुपर्छ, कतै हिँड्नुपर्छ। मेरो छोरा नाति मेरो सबै चकनाचुर छ। म त बसेको छु, दिएको सरकारले दिएको होला अथवा अब सस्तोले दिया होला होइन। खाना ल्याइदिएछ दिनमा 5 टाइम है, बिहान चिया ल्याउँछ, फेरि 10 बजे भात पनि ल्याउँछ, दाल भात तरकारी ल्याउँछ। अनि दिउँसो फेरि 2 बजे 2:30 बजे पक्छ उनीहरू। अब उनीहरू पनि समय लाग्छ नि त। यत्रो जन्त पाल्नु, भैँसी पाल्ने जन्त पाल्ने, घोडा पाल्ने जन्त पाल्ने एउटै हो नि त। हाम्रो 20 वर्षको घरको समस्या साब्रा टहरामा बसेको त्यही उपाय गर्नुपर्छ। चाहिन्छ हामीलाई ठाउँ, चाहिन्छ हामीलाई माटो चाहिन्छ, अरू चाहिँदै छैन, अरू खोजेको पनि छैन, माटो चाहोस्। यत्रो संसार धरतीमा त राजा हो। हेर बाउ, अब सरकार भएपछि जनता स्याहार्नु पर्यो, बाउ भएपछि छोरछोरी स्याहार्नु पर्यो। घरटी बिना घर बन्दैन, हाम्रो घरटी एउटा माटो छैन। सरकारले कहाँ दिन्छ? जहाँ दिने तयारी छु, नभए त गोली हानिदियोस्, मारिदियोस् सबैजना, एकैचोटि जान्छ। सरकारलाई जनता चाहिँदैन भनेदेखि सरकारको जनता, जनताको सरकार हो कि होइन कि भन्दा हामीलाई एक एक गरी छानेर भएकोको होला, दुईवटा तिनवटा बिल्डिङ पनि होला है, 2-3 बिघा जग्गा पनि होला, कुनैको 2-4 काठा पनि होला, कुनैको आना पनि होला। तर मेरो एउटा माटो टिपेर मैले टिका लगाउने ठाउँ छैन। जनता त सबैजना यो धरतीमा त जनता हो नि त, यही धरतीमा जन्मेको जनता हो नि त। भोलि त उसले पनि छोडेर जानुपर्छ। सरकार भने त्यो कुर्सीमा बस्छ, हगिसक्यो दैलो देख्यो, अहिले त्यो चाहिँदैन। हामीलाई जहाँ हुन्छ जे गरी हुन्छ हामीलाई ठाउँ चाहियो।
भेषराज, म गैरी गाउँ सुकुम्बासीबाट आएको। पानी छिर्छ यहाँ, गाह्रो छ, पानीहरू छिर्छ। मेरो यो फोक्सोको पानी जमेको छ, त्यही भएर यहाँ उपचार गर्न गएको, उपचार पनि राम्ररी भएन। फ्रीमा त उपचार गरिदिएको छ नि, अब के गर्नु, पैसा फेरि माग्छ उहाँ हस्पिटलमा, फ्रीमा भनेर त्यतिकै भनिदिन्छ। हामीलाई यो खोलाबाट उठायो, खोलाबाट उठाउँदाखेरि अब ल्याएर खोलामै राखिदियो। यहाँनिर त अब तिनवटा चारवटा खोला मिसिन्छ। यहाँनिर पानी पऱ्यो भने सबै यो बगाएर लिएर जान्छ। यहाँ बसेको जति यो तिनवटा चारवटा खोला मिसेको छ।
ए।
त्यही भएर यहाँबाट सकेसम्म हामीलाई छिटो राम्रो ठाउँमा लगे हुन्थ्यो। वीर हस्पिटलको बिलहरू हो, त्यो पनि 3-4 घन्टापछि गरिदियो। एक दिनमा डिस्चार्ज दिनुपर्ने 2 दिनमा दियो। ढाडबाट पानी निकालेर झन्डै मारिदिएको छ त्यहाँ पनि।
ए।
त्यही भएर गाह्रो परेको छ सरकार, सकेसम्म चाँडो लाल पूर्जा दिए त हुन्थ्यो, यसो आफ्नै बनाएर बस्नु पाए हुन्थ्यो। हामी 3जना परिवार हो। हात खुट्टा यस्तो छ, सक्दिनँ हिँड्नुलाई राम्ररी। यो हस्पिटलको कागजहरू हो।
मेरो सीता खड्का, म सिनामल। अब अहिले खुसी पनि छु, दुखी पनि छु। म अब खै अब म बिमारी, अब परमेश्वर यस्तो यस्तो औषधि मैले यहाँ जुटाउनु भएको छ। यो मेरो छोरीहरूले छोरीले किनेर ल्याइदिएको औषधिहरू, यी जडीबुटीहरू, यो भ्याक्सिनको औषधिहरू त्यस्तै खाइराखेको छु। अनि म पहिलोचोटि अपरेसन गरेर अनिखेरि उठ्न नसक्ने भएको अवस्थादेखि मलाई यो दिएको थियो, अनि मैले खाइराखेको छु। अनि हस्पिटलको चक्कीहरू त मैले त्यति खाएको त छैन। अब सरकारले के गर्ने इच्छा गर्नुहुन्छ मेरो निम्ति होइन? मेरो त गाउँघर मेरो सबै ठाउँमा कहीँ पनि ठाउँ छैन, कोही पनि छैनन्। मेरो आफन्त भनेपछि त नामो निशानै मसँग छैनन्। नभएपछि म भनौँ केटाकेटी अवस्थादेखिको सम्ममा म बाहिर बाहिरकै अवस्था भएर यी मेरा दुईवटा बच्चा पनि मेरो काठमाडौँमै जन्मेको हो। अनि यहीँबाटै दुःखले कष्टले जे होस् मलाई धनी धनी हुकुमवासीहरूका साहु आमाहरूले, दाइ भाउ दाजुहरू, दिदीबहिनीहरूले सबैले मलाई गाली गरे, थुके, मलाई इन्कार गरे। मैले बस्ने ठाउँ पाएको थिइनँ, रुँदै हिँड्थेँ। म खाना पनि मेरो बच्चालाई भोको राखेँ, नाङ्गै राखेँ, बस्ने ठाउँ थिएन। अनि कमाइ पनि मेरो काम चाहिँ म धेरैको लुगा धुने, भाँडा मोल्ने, त्यहाँदेखि धेरैको काम गर्थेँ, तर मलाई खाना दिँदैन थिए। अनि म त्यत्तिकै हिँड्थेँ, ताकि म अचानक त्यत्तिकै मलाई बस्ने ठाउँ नदिँदा नदिँदै म त्यो खोलाको छेउमा आएर बसेँ। तर म तिरपालमा मात्रै थिएँ। म त्यहाँ बाढी आउँथ्यो, डुबाउँथ्यो, म चाहन्थेँ बरु बाढीले मलाई लैजाओस्, मलाई बगाओस् भन्थेँ। म बाँच्ने इच्छा थिएन मेरो, ठाउँ छैन मेरो। अनि मेरा दुईटी छोरी मेरो साथमा, मेरो छोरीलाई पढाउने हो भने मैले बुद्धि गरिनँ। तर 9 वर्षदेखि मेरो नम्रता छोरीले अर्काको घरमा काम गरेर महिनाको 500 कमाउँथे। अनि त्यो सबैकोले मासु खानु, भाइ बहिनीहरूलाई खुवाउनु मम्मी भनेर ल्याएर दिएको पैसा जम्मा गर्थेँ। अनि त्यो लगेर मैले त्यही लगेर मैले त्यो घर भनेर अब आफ्नो आफ्नो हुँदा त सित्तैमा बसेको थिएँ। तर मैले चाहिँ त्यो पैसा 20,000 भयो, त्यो मैले खाना पनि छोडेर अनि त्यो 20,000 पैसा मैले त्यो ठाउँमा दिएँ। अनि म बसेको थिएँ। त्यो हिलामा डुब्दा डुब्दा ढल फुट्यो, जम्मै ढलको उसले मेरो खाना पनि डुब्यो, म पनि डुबेँ।
त्यतिखेर पनि यो डोजर आएर भयो, त्यतिखेरै मलाई त्यहाँबाट उठाइदिएको भए मलाई हुन्थ्यो। पर अन्तिम समयमा मैले हिलोबाट उठाएँ, म अब डुब्दिनँ भन्ने आशामा म अलि माथि चढेको थिएँ। मेरो छोरीले कमाएको भाँडा मोलेर लुगा धोएर कमाएको थोरै पैसाले पनि छोरीलाई पढाएर मलाई खाना दिएर बचत गरेको अलिअलि कति थियो। अनिखेरि त्यसपछि ऋण गरेर भने पनि माथि बनाऊ भनेर अलिकति बनाएको थियो। त्यो बाँसबाट म उठेर अनि दाउरा जिक्रा जम्मा जम्मा गरेको थिएँ, त्यो पनि गयो। बोकी बोकी ल्याएका कामसीका कुवाका पानीहरूको भाँडा भरेको थिएँ, त्यो पनि डुबाएर फ्यालिदियो। सबै मिलाएर आज म यहाँ आएको छु। तर सरकारलाई धन्यवाद दिन्छु। म गाली गर्दिनँ, सरकारप्रति म रिसाउँदिनँ, म धन्यवाद छु। ताकि मेरो सानो नातिनीको पढाइ र मेरो छोरीको कामदेखि चाहिँ धेरै टाढा मेरो इच्छा थिएन अलिकति, ताकि रैथाने न जन्मदाता न नागरिकता हाम्रो केही छैन, मेरो छोरीको पनि छैन, मेरै छैन, मेरो नभएपछि छोरीको छैन। अनि मैले बस्ने ठाउँ मेरो सुत्ने ओछ्यान चाहिँ कुनै गाली खानु नपरोस् भन्ने मेरो इच्छा, मेरो चाहना यति नै छ। अब यहाँ पनि फेरि बाढी आउँछ डुबाउँछ भनेको छ, खोलैमा ल्याएर राख्नुभएको छ उहाँले। यो ठाउँबाट मलाई कहिले उतारेर पार लाएर राख्न ठाउँ दिनुहुन्छ मलाई थाहा छैन। म यो बुझ्दिनँ छैन, भारत तिर्ने क्षमता छैन। म भोक्कै भने पनि मेरो सुत्ने ओछ्यान भए म त्यहीँ लड्ने थिएँ। मलाई सबै कुराको इच्छा त्यति नै छ। सरकारको इच्छा के छ, मलाई यसबाट उतारेर मलाई बस्ने ठाउँ दिनुभयो भने राम्रो छ। मलाई धेरै पनि चाहिँदैन।
कुन चाहिँ हो आमाको? ए।
पुष्पा थाप्तली बस्तीबाट। यहाँ बसेर मात्रै त कहाँ हुन्छ, सरकारले कहाँ लानुपर्छ लानु के एउटा टाउको लुकाउने ठाउँ दिए हुन्थ्यो मलाई। हामी बुढाबुढी त्यो पनि रोगी रोगी छौँ दुईजना। छोराछोरी कहाँ कहाँ बेपत्ता भइरहेको छ, हात छैन, कहीँ लगेर व्यवस्था गर्दै हुन्थ्यो। अब मलाई व्यवस्था गरिदिनुहोस्, कहाँ लगेर व्यवस्था गर्ने हो? मलाई यसो टाउको लुकाउने ठाउँ सानो भए पनि हुन्छ, दिए हुन्थ्यो।
हजुर।
विपत्ता भयौँ, मेरो त बस्ने ठाउँ पनि छैन, कहीँ विकल्पै छैन मेरो त।
ए।
मेरो त केही छैन, बालमा बस्ने हिम्मत पनि छैन। म कमाउनु पनि सक्दिनँ, म काम गर्नु पनि सक्दिनँ। अनि के गर्नु, विपत्ता भइरहेको छु। व्यवस्था गरेन भने त रोडमै बस्नु पऱ्यो म।
हजुर।
रोडमै अब कहाँ जाने, जाने ठाउँै छैन।
शिलापत्र।